आइसिसी विश्वकप लिग 2 क्रिकेट अन्तर्गतको सिरिजको पहिलो खेलमा नेपालले स्कटल्याण्डलाई पराजित गरेको छ। स्कटल्याण्डले 297 रनको लक्ष्य दिएकोमा नेपालले 49 ओभर 5 बलमा 9 विकेट गुमाएर पूरा गरी रोमाञ्चक जित हासिल गरेको हो। नेपालको लागि करण केसीले 41 बलमा 65 रनको योगदान गरे। 252 रनमा 8 विकेट गुमाएको नेपालका लागि करण र सन्दीप लामिछानेले 38 रनको साझेदारी गरेका थिए। ओपनर कुशल भुर्तेलले 53, गुलसन झाले 42, भीम सार्कीले 40, कप्तान रोहित पौडेलले 37 र आसिफ शेखले 20 रनको योगदान दिए। बलिङमा नेपालका रिजन ढकाल, करण केसी र सोमपाल कामीले समान 2 र सन्दीप लामिछानेले 1 विकेट लिए। स्कटल्याण्ड, नेपाल र नेदरल्याण्ड्स बीचको सिरिज अन्तर्गत नेपालले दोस्रो खेल बुधबार नेदरल्याण्ड्ससँग खेल्नेछ।